सबैलाई जय मसीह। र आज हामी फेरि पनि नयाँ एउटा पाठमा आइसकेका छौँ, साब स्कुल पाठमा। र यो क्वार्टरभरि हामी मर्कुसको पुस्तकबाट हेर्दैछौँ र नयाँ पाठ, नयाँ हप्ता र नयाँ विषयसहित हामी आएका छौँ। र आजको हप्ताको पाठ छ चेलाहरूलाई शिक्षा दीक्षा पहिलो भाग। र तपाईँहरू हामीलाई फलो गर्दै हुनुहुन्छ भने तपाईँले अगाडिदेखि हेर्दै आउनुभएको छ, हामी मर्कुसको पुस्तकलाई प्रत्येक अध्यायलाई केलाउँदै केलाउँदै आएका छौँ र आज हामी सातौँ पाठमा आइपुग्दासम्म तपाईँले अहिलेसम्म केही मर्कुसको पुस्तकबाट येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने चिज तपाईँले सिक्दै आउनुभएको छ भन्ने म विश्वास राख्दछु। र आजको पाठमा पनि हामी यसरी नै छलफल गर्नेछौँ र हामीसँग छलफलमा सधैँ चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो सोम दाई।
जय मसीह।
र हामीसँग अनु बहिनी हुनुहुन्छ।
जय मसीह।
र ढिला नगरिकन आज हामी पाठमा सिधै जानेछौँ र सोम दाई आजको पाठको लागि प्रार्थना गरिदिनुहोस् न त, अनि हामी सुरु गर्छौँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, फेरि तपाईँलाई धन्यवाद चढाउँदछु तपाईँ परमेश्वरको अनुग्रह अनि आशिषको निम्ति। हे पिता, अगाडिको भागहरूमा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो र आजको भागमा पनि परमेश्वर तपाईँको उपस्थिति र अगुवाई हामी चाहन्छौँ। तपाईँ परमेश्वरको आत्माले हामीलाई भर्नुहोस्। आजको पाठबाट हामीले धेरै कुराहरू सिक्न सकौँ र सुन्ने तपाईँका श्रोता दर्शकहरू, तपाईँका छोराछोरीहरू सबैले तपाईँको वचन बुझेर उहाँहरूले आशिष पाउन सक्नुभएको होस्। प्रभु, हामी सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। यही मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। र धन्यवाद छ सोम दाई। र आजको पाठ चेलाहरूलाई शिक्षा दीक्षा र पहिलो भाग दुईटा भागमा बाँडिएको छ आजको पाठ। र यो हप्ता चाहिँ हामी पहिलो भाग मात्र हेर्नेछौँ। र शिक्षा दीक्षा चेलाहरूलाई यो हप्तामा विशेष रूपमा के फोकस गरिएको छ भने सबैजनाले मसीह कुरिरहेका थिए, येशू ख्रीष्ट मसीह भएर संसारमा आउनुभएको थियो, तर साँच्चीकै मसीहले दिन खोज्नुभएको शिक्षा चाहिँ कस्तो थियो त, साँच्चीकै मसीह भनेको को हुनुहुन्छ त भन्ने चिजलाई अलिकति केलाउन चेलाहरूले कसरी हेरेका थिए अथवा कसरी हेर्नुपर्छ भन्ने चिजमा अलिकति जोड दिएको छ। र आजको मुख्य पद छ मर्कुस 8:34। र म यो अनु बहिनीलाई अनुरोध गर्दछु, मर्कुस 8:34 पढिदिनुहोस् न त आजको मुख्य पद।
मर्कुस 8:34 यस्तो लेखिएको छ, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
र आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, एकदमै स्ट्रङ, एकदम बलियो चिज दिएको छ यहाँनिर। र यहाँ योभन्दा अगाडिको वाक्यहरूमा हेर्ने हो भने, वाक्यभन्दा नि हाम्रो पदहरूमा, अध्यायहरूमा हेर्ने हो भने मर्कुसमा परमेश्वरले येशू ख्रीष्टले सबैलाई म को हुँ भन्ने चिज बुझाउँदै हुनुहुन्थ्यो होइन। म ईश्वरको पुत्र हुन्छ नि, म मसीह हुँ भनेर भन्दै हुनुहुन्छ। तर यो पदमा आइसकेपछि उहाँले म को हुँ भनेर आफूले डिक्लेयर गर्नुभन्दा नि चेलाहरूलाई सोध्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ सोध्छौ म को हुँ त, के विश्वास गर्छौ त तिमीहरू म हुँ होइन। चेलाहरूले भने तपाईँलाई त कसैले त एलिया भन्छ, कसैले अगमवक्ता भन्छ, कसैले के भन्छ, विशेष ऊ भन्दैछ। अनि सबैले अनि पत्रुसलाई विशेष गरी होइन येशू ख्रीष्टले सोध्नुभयो, तिमी चाहिँ के सोध्छौ त, म को हुँ त? अनि उसले नहिचकिचाइकन मसीह हो, तपाईँ मसीह हुनुहुन्छ। र मसीह भनेको हाम्रो साधारण हिसाबमा पनि मसीहको अर्थ के हुन्छ? जसले बचाउँछ, है, आफू दुःख कष्ट छ भने तान्नेछ।
बचाउँछ
तर येशू ख्रीष्टको बुझाइमा मसीहको अर्थ चाहिँ अलिकति फरक थियो। र यसको विषयमा हामी अझ पाठको बिचमा अलिकति बढी केलाउनेछौँ र हामी आइतबारको पाठमा सिधै म गइहालेँ। र आइतबारको पाठको शीर्षक दिएको छ स्पष्ट वा सफासँग हेर्न सक्नु।
हजुर, यो पाठमा चाहिँ येशू प्रभुले एउटा अन्धो मानिसलाई निको पार्नु भएको छ। त्यो अन्धो मानिसलाई येशू कहाँ ल्याइएको हुन्छ अनि येशू प्रभुले चाहिँ त्यो अन्धो मानिसलाई छोएर निको पार्नुभयो। अनि आजको पाठले स्पष्ट वा सफासँग हेर्न सक्नु भनेर भनेको छ। त्यो मानिसले फिजिकल ब्लाइन्डनेस भएको थियो, उसले चाहिँ अब दृष्टि पायो, हेर्न सक्ने भयो। र यसको साथसाथै आजको पाठमा चाहिँ त्यो कार्य गरिसक्नु भएपछि येशू प्रभुले चेलाहरूलाई सोध्नुभयो, मेरो बारेमा मानिसहरूले के भन्छन् भनेर अरूबाट उहाँले बुझ्न चाहनुभयो। अरू मानिसले उहाँको बारेमा के भन्दो रहेछ अनि चेलाहरूको के धारणा रहेछ येशू प्रभुको बारेमा।
भन्ने कुरा उहाँले जान्न चाहनुभयो। त्यसकारण येशूका चेलाहरूलाई उहाँले सोध्नुभयो। योभन्दा अगाडिका भागहरूसम्म, अहिलेसम्मको भागहरूमा हामीले हेऱ्यौँ भने येशू प्रभुले धेरै वचनहरू मार्फत र त्यसपछि उहाँको कार्य मार्फत विभिन्न रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो होइन। ती कार्यहरू मार्फत चाहिँ उहाँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भन्ने कुरा त प्रकट गरिसक्नु भएको थियो। अब भने चाहिँ व्यवहारिक रूपमा अब उहाँका श्रोताहरू, उहाँका पछि लाग्ने चेलाहरूले चाहिँ वास्तवमै अब येशूलाई चिनेका छन् त अब भनेर उहाँले तिनीहरूबाट जान्न चाहनुभयो। अनि त्यही क्रममा चाहिँ येशूका चेलाहरूले फरक फरक उत्तरहरू दिए होइन। तपाईँलाई त कसैले एलिया हो भनेर भनेका छन्, कसैले त अगमवक्ताहरूमध्ये एकजना हो भनेर भनेका छन् भनेर उत्तर दिए। अनि येशूले फेरि चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ मलाई के भन्छौ, म को हो? अनि पत्रुस अघि सरेर भन्नुहुन्छ कि तपाईँ परमेश्वरको पुत्र मसीह हुनुहुन्छ भनेर होइन। यो शारीरिक अन्धोपनको साथसाथै होइन त्यसबाट दृष्टि पाएर स्पष्ट देख्ने भयो। त्यस्तै जो मान्छे चाहिँ अन्धो छैन, आत्मिकी रूपमा अन्धो हुनसक्छ, त्यसलाई पनि येशू प्रभुले निको पारेर अब ती मानिसले, आत्मिकी अन्धोपनमा भएको मानिसहरूले अब स्पष्ट रूपमा मसीह को हुनुहुन्छ, अब मसीहले के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ तिनीहरूले बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने हेतुले येशूले यो प्रश्न सोध्नु भएको छ भन्ने मलाई लाग्छ आजको पाठमा।
र आजको पाठ स्पेसली तपाईँले भन्नुभएको चिज यो अन्धोलाई निको पार्नुभएको मर्कुस 8:22 देखि 30 कोमा छ। त्यो म अलिकति त्यो अन्धो व्यक्तिलाई निको पारेको त्यसमा म फर्केर जान चाहेँ। एउटा त्यहाँ त्यो अन्धो व्यक्तिलाई निको पार्दा अलिकति अचम्मको चिज के छ भने अरूले फरक चिज चाहिँ येशू ख्रीष्टले पहिला एकचोटि उसलाई छोएर भन्नुभयो, ल तिमीले देख्यौ त, आँखा देख्यौ भन्दा चाहिँ उसले देख्नु त देखेँ, अलिक धमिलो धमिलो देखेँ हो भनेर भन्यो उसले।
अलिअलि।
अनि फेरि येशू ख्रीष्टले फेरि छोएर अनि भन्नुभयो अब चाहिँ देख्यौ त भन्दाखेरि उसले चाहिँ छर्लङ्ग, अब चाहिँ छर्लङ्ग देखेँ भन्ने त्यो चिज छ। यहाँ आजको पाठमा अलिकति त्यो फोकस पनि गर्न चाहन्छु। अनुभव किन होला त त्यस्तो?
साँच्चै यहाँनिर हामी देख्छौँ भने येशू ख्रीष्टले अहिलेसम्मको चङ्गाइ जुन हामीले चङ्गाइ दिनुभएको कुराहरू त्यो केसहरू हेर्छौँ भने एकैचोटिमा चङ्गाइ भएको हामी देख्छौँ। तर यही मात्र एउटा केस छ कि येशू ख्रीष्टले दुईचोटिमा चाहिँ त्यो चङ्गाइ दिनुभएको छैन। हामीले भर्खर पनि दाइले भन्नुभयो कि पहिलोचोटिमा चाहिँ के गर्नुभयो त, ख्रीष्टले उसलाई चाहिँ लिएर चाहिँ त्यहाँबाट चाहिँ जानुभयो। अनि त्यसपछि के गर्नुभयो भन्नुभएको छ यहाँनिर, लिएर गएपछि चाहिँ के गर्नुभयो त, ख्रीष्टले चाहिँ त्यसको माथि हात राख्नुभयो भन्नुहुन्छ होइन। यहाँनिर हामी हेर्न सक्छौँ मर्कुस 8:23 भन्छ कि अन्धो मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर लिएर जानुभयो अनि त्यसको आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी सोध्नुभयो, के तिमी देख्छौ भनेर यहाँ भन्दै हुनुहुन्छ। अनि त्यसले त्यो दाइले भने जस्तै त्यसले भन्छ कि म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु भनिरहेको छ पहिलोचोटि, मतलब उसले अझै क्लियरली देखेको छैन। सेकेन्डचोटिमा चाहिँ फेरि भन्दैछ कि फेरि ख्रीष्टले चाहिँ के गर्नुभयो त, उसको आँखामा हात राख्नुभयो, त्यसपछि एकटक लाएर हेरिसकेपछि चाहिँ उसले स्पष्टसँग त्यो देख्न सक्यो भनेको छ। यसले चाहिँ एउटा साङ्केतिक रूपमा पनि ख्रीष्टले चाहिँ शिक्षा दिन खोज्दै हुनुहुन्थ्यो। विशेष गरेर यहाँ धेरै कुराहरू हामीलाई यो स्टोरीद्वारा सिकाउन खोज्दै हुनुहुन्छ। पहिलो त भनेको विशेष गरेर जुन यो चङ्गाइको प्रक्रियामा चङ्गाइको प्रक्रियाकोमा चाहिँ विश्वास र भरोसा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा देखाउन खोज्दै हुनुहुन्थ्यो। अनि अर्को कुरा भनेको कहिलेकाहीँ चाहिँ हिलिङको प्रोसेसमा चाहिँ कहिलेकाहीँ टाइम लाग्न सक्छ। कहिलेकाहीँ चङ्गाइ दिँदाखेरि चाहिँ चङ्गाइको जुन कुराहरू छ हामी चङ्गाइ प्राप्त गर्ने भनेर भन्छौँ त्यो एकैचोटिमा नहुन सक्छ। कहिलेकाहीँ चङ्गाइ पाउनको लागि पनि धैर्यताको आवश्यकता छ होइन, एकदमै अटलता र विश्वास, त्यो धैर्य भएर चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने अनि विश्वास गर्नुपर्ने भन्ने कुरा पनि यहाँनिर उहाँले देखाउन खोज्दै हुनुहुन्छ। किनकि यहाँनिर अब जब पहिलोचोटिको छुवाइले, विशेष गरेर ख्रीष्टले चाहिँ पहिलोचोटिको छुवाइले चाहिँ त्यो मानिससँगको त्यो कन्ट्याक्ट चाहिँ अलिकति अब त्यो मानिससँग चाहिँ चङ्गाइकर्ता र चङ्गाइ दिने व्यक्ति र चङ्गाइ प्राप्त गर्ने व्यक्तिसँगको त्यो एउटा सम्बन्ध अलिकति उहाँले चाहिँ मेन्टेन गर्दै हुनुहुन्थ्यो, त्यो सम्बन्ध बनाउँदै हुनुहुन्थ्यो। र दोस्रोचोटिको छुवाइमा चाहिँ ख्रीष्टले चाहिँ उसलाई पूर्ण चङ्गाइ दिनुभएको छ। र यसले चाहिँ यतिलाई मात्रै नभएर विशेष गरेर यसले चाहिँ जुन यो ख्रीष्टको मृत्यु र पुनरुत्थानको कुरालाई पनि उहाँले जोड्नु भएको छ कि जस्तो अब पहिलोचोटि जुन चङ्गाइ पाक्दा जब अब त्यो उसले त के गरेको थियो त, ख्रीष्टले चङ्गाइ दिनु खोज्दाखेरि त अब उहाँले जुन ट्राई गर्नुभयो पहिलो टचमा, त्यसमा चाहिँ एकैचोटि उहाँले गर्नु भएन, सजिलै उसलाई चङ्गाइ दिनु भएन। अनि उसलाई सायद मनमा अब के लाग्न पनि सक्छ, हो चङ्गाइ भएन, ख्रीष्टले छुँदा पनि मेरो आँखा त अझै पनि स्पष्ट छैन भन्ने जस्तै गरेर चाहिँ पछाडि जब चेलाहरूलाई ख्रीष्टको मृत्यु पछि जुन थियो चेलाहरूमा आउने जुन थियो अब उनीहरूमा जुन त्यो डरहरू थियो, त्यो समयको लागि पनि चाहिँ यहाँनिर पछाडि लेखिएको छ कि येशूको आउनेवाला मृत्यु र पुनरुत्थानको धक्कालाई चेलाहरूले साम्य पार्न समय लाग्न सक्छ। मतलब येशू ख्रीष्टको मृत्यु भइसकेपछि जुन धक्का उनीहरूमा लाग्छ त्यसलाई चाहिँ उनीहरूले महसुस गर्न अब त्यो किन रहेछ भनेर बुझ्नलाई चाहिँ समय लाग्न सक्छ भनेर पनि त्यो येशू ख्रीष्टले चाहिँ देखाउन खोज्दै हुनुहुन्थ्यो त्यो बिरामीलाई चाहिँ दुईचोटिमा चङ्गाइ दिनले। अनि र साथै यहाँ अर्को पनि भनेको छ कि जसरी चाहिँ त्यो अन्धोलाई आँखा खोल्नबाट समय लाग्यो नि, त्यसरी नै चाहिँ चेलाहरूले पनि त्यो अन्तर्दृष्टि येशू ख्रीष्ट साँच्चै को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई चाहिँ उनीहरूलाई समय लाग्छ भन्ने कुराहरू पनि चाहिँ ख्रीष्टले चाहिँ यहाँ देखाउन खोज्दै हुनुहुन्थ्यो। तर दुइटैको मतलब चाहिँ जसरी त्यो उसले त्यो अन्धाले दृष्टि पायो स्पष्टसँग, त्यस्तै गरेर चेलाहरूले पनि स्पष्टसँग ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ चिनेको हुन् भनेर चाहिँ ख्रीष्ट चाहनुहुन्थ्यो। र यो स्टोरीद्वारा चाहिँ उहाँले त्यो कुरा पनि बताउन चाहनुभयो।
यो अनु बहिनीले यो सबै प्रोसेस भन्दै गर्दामा यहाँ एउटा विशेष एउटा पोइन्ट मलाई जोड्नु मन लाग्यो, त्यो चाहिँ बिर्सिन नहुने चिज, प्रोसेस एन्ड टाइम अथवा प्रक्रिया र समय।
हो।
हाम्रो आत्मिक जीवनमा त्यो सँगसँगै यो चेलाहरूको आत्मिक जीवनमा उनीहरूको अन्धोपन हटाउनेदेखि लिएर उहाँको निको पार्ने सबै चिजमा समय पनि लाग्छ, प्रक्रिया पनि छ।
हो।
यो आजको भोलिमै चट्ट हुने चिज होइन।
हो।
आज म परमेश्वरमा आज जुन छु, भोलि त्योभन्दा बढी हुनुपर्छ, एउटा प्रक्रिया। हिजो त्योभन्दा कम थियो भने आज म बढ्दै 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 जाने प्रक्रिया हो यो। एकचोटि भयो अनि त्यसपछि जिन्दगीभर सबै एकचोटि बप्तिस्मा लिएपछि जिन्दगीभर ल ए त स्वर्ग जान्छ अथवा उसले चाहिँ निश्चयता भयो भन्ने छैन भन्ने चिजको एउटा ज्वलन्त उदाहरण जस्तो लाग्छ। र यो पोइन्टमा आइसक्दासम्म चेलाहरूले येशू ख्रीष्ट मसीह हुन् भन्ने बुझे, तर मसीह चाहिँ के हो भन्ने चाहिँ बुझेका छैनन् रहेछन् है।
हजुर,
मसीह चाहिँ त्यो चाहिँ अर्को पाठमा पनि अलिकति जोडिएको छ, सोमबारको पाठ र त्यसमा अलिकति जोडेरै हामी कुरा गरौँ। र म येशूको चेलापन वा येशूको भक्त हुँदाखेरि तिर्नुपर्ने मोल खासमा त मसीहको, म कुनै मसीहको म चेला छु भने म त झन् सुसम्पन्न हुनुपर्ने होइन, ए सबै म त राजाको होइन, राजाको चेला अथवा राजाको कोही एउटा नोकरले त कति उपाउँछ भने चेलै हुनु आफ्नै सँगै हिँडटुल गर्दै हिँड्नुमा त उनीहरूको सोचमा चाहिँ के थियो भने ओहो अब त सबै चिज नहुनुपर्ने।
केही दुःख कष्ट नआउनु पर्ने हैन त्यस्तो।
तर उनीहरूले मसीह हुन् भन्ने चिज चाहिँ बुझे, तर येशू ख्रीष्ट कस्तो खालको मसीह हुन् भन्ने चाहिँ उनीहरूले अलिकति बुझेका छैनन् रहेछ।
येशूको मसीहको चरित्र अझै मसीहले गर्नुपर्ने काम चाहिँ उनीहरूले अझै बुझ्न सकेको थिएन। यस हिसाबमा हामीले हेर्दाखेरि चाहिँ येशूका चेलाहरू पनि यहुदी धर्मगुरुहरूको शिक्षाले केही न केही प्रभावित भएको थियो, गलत शिक्षा। त्यसकारण तिनीहरूले येशू प्रभुको अथवा मसीहको वास्तविक काम तिनीहरूले चिन्न सकेन। अनि यो एक समयपछि येशूले ख्रीष्टका चेलाहरूलाई उहाँ अब चाहिँ मानिसहरूबाट निन्दित हुने, तिरस्कृत हुने, त्यसपछि क्रुसमा जानुपर्ने, मर्नुपर्ने, 3 दिनपछि बौरी उठ्नुपर्ने कुरा चाहिँ उहाँले सिधा सिधा बताउन थाल्नुभयो। जुन कुरा आज हामीले मर्कुसको पुस्तक 8 अध्यायको 31 देखि 38 पदहरूमा पढ्न पाउन सक्छौँ। हामीले 31 पद म पढिदिन्छु। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। येशूले स्पष्ट भन्नुभयो, अब चाहिँ म मर्न जाँदैछु, मलाई मानिसहरूले तिरस्कार गर्नेछ, मलाई धेरै दुःख कष्ट दिनेछ, तर म तिमीहरूको निम्ति, सबै मानिसको निम्ति मरे पनि 3 दिनपछि चाहिँ म बौरी उठ्नेछु भनेर येशूले स्पष्ट बताउनुभयो। तर येशूका चेला पत्रुसले चाहिँ येशू प्रभुलाई त्यहाँदेखि एकान्तमा लगेर हकारेको छ। तपाईँ त्यस्तो हुनु कसरी मर्न सक्नुहुन्छ? मसिह भएर हामीलाई बचाउन आउनुहुने तपाईँ मसिह ख्रिस्ट राजा हुनुहुन्छ, कसरी मर्न सक्नुहुन्छ भनेर पत्रुसले चाहिँ येशूलाई हप्काउनुहुन्छ। यसबाट हामी बुझ्न सक्छौँ कि पत्रुसले मसिहको कार्य के हो भन्ने कुरा नै बुझ्न सक्नुभएको थिएन। अनि येशू प्रभुले फर्केर पत्रुसलाई हेरेर फेरि उहाँले एउटा वचन बोल्नुभयो होइन, ए शैतान हटिजा, मेरो पछि जा भनेर। किनभने शैतानको शिक्षा नै येशूको चेला पत्रुसले त्यहाँ व्यक्त गरिरहेको थियो। परमेश्वरको शिक्षा भए त उनीहरूले बुझ्नुपर्ने थियो कि येशू चाहिँ हाम्रो पापको निम्ति अब मर्नुपर्ने हो भन्ने कुरा त उनीहरू त खुसी हुनुपर्ने अथवा दुखी नै भए पनि त्यो त वास्तविक त कुरा हो, त्यसको लागि हामीले कसरी सामना गर्ने त? येशू मर्नु हुँदाखेरि हामीले पनि दुःख भोग्छौँ, त्यसको सामना हामीले कसरी गर्ने त भन्ने तयारीमा हुनुपर्ने। तर येशूलाई एकतिर लगेर हप्काउन थालिरहेको छ होइन पत्रुसले। भनेपछि पत्रुसले त्यो कुरा बुझ्न सकेन, अर्थात् मसिहको कार्य, मसिह मर्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकेन। त्यसकारण येशू प्रभुले पत्रुसलाई हकार्नुभयो। वास्तवमा पत्रुसको साथसाथै त्यहाँ शैतानलाई पनि उहाँले हकार्नुभयो।
र मलाई लाग्छ संसारमा मैले थाहा पाएअनुसार होइन, थाहा पाएअनुसार संसारमा कोही पनि यस्तो मसिह हुनुहुन्न जसले चाहिँ मर्न आउनुभएको। सबैजना मरेर अरूलाई बचाउन आउनुभएको। अरूलाई बचाउनलाई अलिकति फरक तरिकाले उनीहरूको एप्रोच हुन्छ, अरूलाई मारेर बचाउँछन् भने येशू ख्रिस्ट मात्र यस्तो मसिह हुनुहुन्थ्यो जो चाहिँ आफू मरेर अरूलाई बचाउनु भयो, अरूलाई मारेर बचाउनु भएको होइन कि। र त्यही चिज कन्सेप्ट सायद उनीहरूलाई त्यही पत्रुसलाई त्यही भएर पनि अलिकति स्वीकार्नलाई अप्ठ्यारो भएको होला है, अप्ठ्यारो भयो होला।
अप्ठ्यारो भयो
किनकि उहाँले यो आजको मूल पदमै पनि भनेको छ, यदि मेरो पछि लाग्छ अथवा मेरो चेला हुनेछ भने त तिम्रो त क्रुस पो बोक्नुपर्छ भन्नुभएको छ। त्यो बेलामा क्रुस बोक्नु भनेको त एकदमै सबभन्दा गाह्रो पनिसमेन्ट होइन, निचको पनिसमेन्ट भनौँ न होइन।
हो, एकदमै श्रापित मानिसलाई दिइने दण्ड थियो नि त क्रुस बोक्नु त।
अन्त अब परमेश्वरको मसिहको पछि लाग्नु भनेको त क्रुस बोक्नु पो रहेछ होइन। त कस्ट अफ डिसाइपलसिप, आजको त्यो सोमबारको पाठ, मैले तिर्नुपर्ने मोल त येशू ख्रिस्टको चेला भएर तिर्नुपर्ने मोल त क्रुस बोक्ने पो रहेछ भनेर सायद उनीहरूले त्यो तर्से पनि होला सायद होइन, तर्से ऊ हचकचे, ओहो हामीले त अहिलेसम्म मसिह भने त बुझेको थियौँ, तर हामीले मसिह भनेको कम्प्लिट एन्सर चाहिँ, कम्प्लिट अर्थ चाहिँ हामीले बुझेको छैनौँ रहेछौँ भन्ने चिज चाहिँ उनीहरूलाई रियलाइज भयो।
साँच्चै जुन यो अब यहाँनिर क्रुस उठाउने कुरा गरिएको छैन कि अब त्यो क्रुसले चाहिँ विशेष गरेर हामी त्यहाँ क्रुसले जुन त्यो हामीले भोग्ने पीडाहरू होइन, दुःखहरू, लाज र मृत्युलाई सङ्केत गर्छ भनेर हामीले पढ्दै आएका छौँ।
हो।
र साथै यो क्रुस उठाउनुको मतलब चाहिँ विशेष गरेर के हो त, अब हामीले चाहिँ स्व इच्छाले चाहिँ के गर्नु पर्यो त, अब किनभने क्रुस उठाउनु भनेकै लाज, शरम, घिन, निन्दा होइन, चाहे मृत्यु नै किन नहोस्, त्यो सबै कुराहरू चाहिँ हामीले के गर्नुपर्ने, बोक्नुपर्ने। त्यसै कारणले चाहिँ यो क्रुस उठाउनु भनेको हामीले यदि आउने दिनमा सतावटहरू हुन्छ होला, अब हामीलाई विभिन्न चुनौतीहरू हाम्रो जीवनमा आउँछ होला होइन, यो सबै कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर, स्वीकार गरेर त्यसलाई चाहिँ अगाडि बढ्नु हो। चाहे जस्तो सुकै होस् मेरो जीवनमा, चाहे दुःख आओस्, चाहे जस्तो सुकै सङ्कष्ट आओस्, तर त्यसलाई म उठाउँछु भनेर अगाडि बढ्नुलाई चाहिँ अब क्रुस उठाउनु भन्छ होइन, जुन चाहिँ एकदमै गाह्रो कुरा छ।
अब अगाडि बढौँ। अब हजुर।
यसमा म अलिकति थप्न चाहेँ। येशू प्रभुले सबभन्दा पहिला चाहिँ उहाँले बोक्ने क्रुसको बारेमा बताउनु भयो।
हो।
त्यो पनि येशूका चेलाहरूले सहन गाह्रो भयो। तर येशूले अब मैले मात्र क्रुस बोक्ने होइन, तिमीहरू मेरो चेला हुन्छौ भने तिमीहरूले आफ्नो क्रुस बोक्नुपर्छ भनेर यहाँ सिकाउनु भयो, स्टेप बाई स्टेप। पहिला येशूले आफ्नो क्रुस बोक्नु पर्यो, हामी सबैको निम्ति येशू मर्नुपर्ने, उहाँले क्रुस बोक्नुपर्ने।
हजुर,
अब तिमीहरू मेरो चेला हुन्छौ भने तिमीहरूले पनि आफ्नो क्रुस बोक्नुपर्छ भनेर येशूले यहाँ सिकाउनु भयो।
येशूको चेला हुनु भनेको सजिलो छैन।
हो
यो अगाडिको पाठमा हामी जान्छौँ, त्यो म पछि भन्नेछु। के अरे पहाड र भिड है, पहाड र भिड। पहाडमा धेरै मान्छे हुँदैनन्, तल समूहमा धेरै मानिसहरू हुन्छन्। जब अब येशू ख्रिस्टले आफ्नो मर्ने मेरो निश्चय छ भन्ने चिज डिक्लेयर गरिसक्नुभयो, मजाले भनिसक्नुभयो, अब त्यसको लागि तयारीको क्रममा हुनुहुन्छ येशू होइन।
हो हो
अब तयारीको क्रममा अब उहाँले के भन्नुभयो, आफ्नो सधैँ नजिकको चेलाहरूलाई अझ पत्रुस र यूहन्ना र जेम्स सिमन पत्रुसलाई ल मसँग हिँड, अब प्रार्थना गरेर जाउँ डाँडामा। एकदम एकदम ठुलो, यो त यो मलाई लाग्छ येशू ख्रीष्ट क्रसमा हुने त यो ब्रह्माण्डकै वान अफ the एकदम ग्रेटेस्ट दिन हो त्यो, होइन? सबभन्दा सङ्कटकालको बेला भनौँ न। अब त्यत्रो ठुलो समस्या आउँदैछ, त्यत्रो ठुलो दिन आउँदैछ, तिमीहरू मेरो साथमा हिँड्नुपर्छ, ल अब प्रार्थना गर्न जाउँ डाँडामा, होइन?
हो,
हुललाई छोडेर माथि डाँडामा जाउँ भनेर उहाँले लानुभयो। अब त्यहाँ प्रार्थना गर्दाखेरि उनीहरूले के पनि भन्छन् भने अब त्यहाँनिर आइजाया, यसैया र मोसाहरूलाई देखे भनेर भन्छ।
एलिया र मोसा।
एलिया, सरी एलिया मोसाहरूलाई देखे भन्छ। यसको यो घटनालाई अलिकति विश्लेषण गरौँ न हामी।
त्यसपछि येशूले के गर्नुभयो भने त्यहाँ येशूको पछाडि त धेरै भिड थियो नि त, ठुलो भिड थियो। भिडलाई सम्बोधन गर्दै येशूले भन्नुभयो होइन, अनि साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकोहरूमध्ये कोही कोही मानिसहरू छन् तिनीहरूले परमेश्वरको राज्य नदेखेसम्म मर्ने छैन भनेर त्यो भिडलाई भन्नुभयो होइन। भिडले सबैले बुझ्नुपर्ने भयो कि अब परमेश्वरको राज्य आउँदैछ, म मर्नु भनेको नै जित हुनु हो, परमेश्वरको राज्य आउनु हो, तर म मर्नुभन्दा अगाडि तिमीहरूलाई साहस चाहिन्छ, परमेश्वरको राज्य निश्चित छ, हाम्रो मुक्ति निश्चित छ भन्ने कुरामा तिमीहरूको विश्वास चाहिन्छ भन्ने कुरा चाहिँ येशूले देखाउन चाहनुभयो र त्यसकारण भिडलाई उहाँले भन्नुभयो, यहाँ कोही कोही मानिसहरू छन् जसले परमेश्वरको राज्य नदेखेसम्म मर्ने छैन। त्यसपछि येशूले आफ्ना तीनजना चेलाहरूलाई उहाँको साथमा माथि पहाडमा लानुभयो। अनि पहाडमा उहाँहरू प्रार्थना गर्नु हुँदाखेरि त्यहाँ चाहिँ येशू महिमित हुनुभयो होइन। अनि मोसा र एलिया चाहिँ स्वर्गबाट ओर्ली आएर येशूसँग बातचित गर्नुभयो। बातचित गर्दाखेरि चाहिँ येशूका चेलाहरूले के सुन्यो भने तिनीहरूले चाहिँ मोसा र एलियाले चाहिँ येशूलाई तपाईँ अब क्रुसमा जानुपर्छ, तपाईँले त्यसद्वारा चाहिँ सबैको उद्धार हुन्छ भन्ने कुराहरू बातचित गरिरहनु भएको थियो। अनि येशूका के अरे एलिया र मोसा चाहिँ येशूलाई सान्त्वना दिन, ढाडस दिन होइन, उहाँको कार्य चाहिँ ठिक छ, तपाईँले राम्रो गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँ आउनुभएको, तपाईँ मर्नुपर्छ भन्ने कुरा सान्त्वना दिन आउनुभयो। वास्तवमा यो चाहिँ ख्रीष्टका चेलाहरूले गर्नुपर्ने थियो। येशू जब म मर्न जाँदैछु भन्दाखेरि त सान्त्वना दिनुपर्ने थियो, तर रोक्ने कोसिस गर्यो। त्यसकारण येशूले पत्रुसलाई हकार्नुभयो। तर जब माथि डाँडामा येशू महिमित हुनुभयो त्यतिखेर चाहिँ के भन्छ एलिया र मोसा त्यहाँ प्रकट हुनुहुँदाखेरि चाहिँ येशूलाई सान्त्वना दिन त्यहाँ आउनुभयो होइन। अनि त्यो महिमित भएपछि चाहिँ येशूका चेलाहरूलाई पनि ढाडस भयो, ओ येशू त परमेश्वरको पुत्र, यति महिमित, उनीहरूको आँखाले पनि देख्न नसक्ने तिर्मिराउने त्यस्तो उसमा महिमित हुनुभयो। अनि मरेका मानिसहरू पनि स्वर्गबाट होइन ओर्ली आएर येशूसँग बातचित गरिरहनु भएको थियो। त्यसले तिनीहरूको विश्वास बलियो हुनेछ, किनभने मरेको मानिस मोसा पनि देखे तिनीहरूले, एलिया नमरिकन स्वर्ग जानुभएको उसलाई पनि देखे, र येशू पनि महिमित हुनुभएको परमेश्वरको राज्य महिमाको राज्य उनीहरूले त्यसमा सानो रूप भए पनि देखे। त्यसले चाहिँ अब येशू क्रुसमा मर्नु हुँदा पनि तिनीहरूलाई निश्चित भयो नि त, येशू मरे पनि त बौरी उठ्ने हो, ए परमेश्वरको राज्य आउने हो भन्ने कुरा अब तिनीहरूलाई ढुक्क हुने भयो। यो कुराले चाहिँ
त्यहाँबाट चाहिँ निश्चिन्ता भयो कि ल अब निश्चित भयो कि तिनीहरू ओहो साँच्ची नै मसीह भनेको त हाम्रो पापको लागि मर्न आउनु भएको र मर्ने मात्र होइन, उहाँ बौरी उठेर त्यसलाई जितेर आउनु भने त त्यहाँनिर जित त मरेर बौरी उठ्दा चाहिँ छ रहेछ भन्ने चाहिँ उनीहरूले त्यो बेलामा बुझे जस्तो लाग्छ।
निश्चित बौरी।
र महान चाहिँ को हो त त्यसो भए? अर्को पाठमा प्रश्न छ, एकदम गहिरो प्रश्न छ त्यो। महान चाहिँ को हो अथवा चेलाहरूले गर्नुपर्ने काम?
यहाँनिर अलिकति त्यो जानुभन्दा अलिकति अगाडि यहाँनिर जुन केटालाई दुष्ट आत्मा लागेको कुराहरू पनि छ। यहाँनिर चाहिँ जहाँ चाहिँ त्यो दुष्ट आत्मा लागेको छ छोरालाई, तर पनि त्यो दुष्ट आत्मा लागेको छोराको बुवालाई चाहिँ ख्रीष्टले चङ्गाइदिन सक्नुहुन्छ भन्ने कुरा पूर्ण रूपमा विश्वास नगर्दा चाहिँ ख्रीष्टले यहाँनिर उसँगको वार्तालाप थोरै यहाँनिर छ, त्यसमा अलिकति म जोड्न चाहेँ। यहाँनिर भन्दै हुनुहुन्छ कि त्यो बुवाले चाहिँ के भन्छ भने आफ्नो छोरालाई यहाँनिर ख्रीष्टलाई भन्छ कि यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् भनेर चाहिँ यहाँनिर देखाएको। ख्रीष्टलाई चाहिँ के त शङ्काको रूपमा, किनभने योभन्दा अगाडि हामीले हेर्दैछौँ भने प्रभु मलाई चङ्गाइदिनुहोस् अथवा प्रभु मेरो छोरा छोरीलाई यस्तो भएको छ, मेरो छोरालाई यस्तो भएको छ होइन, यस्तो भन्दै आएको देख्छौँ। तर यहाँनिर चाहिँ यो मान्छेले के गर्दैछ भने ख्रीष्टमाथि चाहिँ शङ्का गर्दैछ कि उसले भन्दैन चाहिँ यदि तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस्, यसलाई भूत लागेको छ, तपाईँले सक्नुहुन्छ भने गर्नुहोस् भन्दैछ होइन। त्यसपछि चाहिँ ख्रीष्टले भन्नुहुन्छ कि यहाँनिर यस्तो भन्नुहुन्छ कि अब होइन, उसले चाहिँ के गर्यो त, उसले त प्रभु तपाईँले निको गर्न सक्नुहुन्छ, मेरो छोरालाई पनि निको गर्नुहोस् भन्नुपर्ने, तर उसले चाहिँ शङ्काको रूपमा बोलेको कारण चाहिँ पछि गएर हामी यो स्टोरीलाई अलि राम्ररी बाइबलमा पढ्छौँ भने चाहिँ त्यहाँनिर दिएको छ कि लास्टमा जबसम्म त्यो छोराको बुवाले विश्वास त हुँदैन, हो प्रभु ल म अब चाहिँ विश्वास गर्छु, ल म विश्वास गर्छु, निको गरिदिनुहोस् जबसम्म भन्दैन नि तबसम्म उसको चङ्गाइ भएको हामी यहाँ देख्दैनौँ। यहाँबाट पनि हामीले सिक्न सक्छौँ कि कतिपय समयमा हामी यस्तै नै गर्छौँ। के गर्छौँ त, यदि प्रभु निको सक्नुहुन्छ भने गरिदिनुहोस्, प्रभु तपाईँले सक्नुहुन्छ भने यो गरिदिनुहोस् भनेर हामी भन्छौँ होइन। तर हामीले चाहिँ के गर्नु भएन त, यसरी हामीले चाहिँ शङ्कापूर्ण प्रार्थना अथवा शङ्कापूर्ण निवेदन अथवा बिन्ती चाहिँ हामी चढाउनुहुन्न। हामीले प्रार्थना गर्दा अथवा हामीले केही चिज माग्दा प्रभु तपाईँ सक्नुहुन्छ, तपाईँमा सबै कुरा सम्भव छ, तपाईँले चाहिँ यो गरिदिनुहोस् भनेर हामीले चाहिँ भन्नुपर्छ। अनि मात्रै त्यो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ भनेर यो स्टोरीबाट पनि अलिकति बताएको छ। यो कुरा चाहिँ मैले जोडेँ। हुन्छ दाइले फेरि अब आफ्नो कन्टिन्यू गर्न सक्नुहुन्छ।
के यो होल पाठभन्दा यो किताब अझ भनौँ बाइबलकै मूल आधार नै विश्वास हो। शङ्काको कुनै पनि ठाउँ छैन बाइबलमा, विश्वासी जीवनमा है शङ्काको कुनै पनि ठाउँ छैन। जुन अघि हाम्रो बहिनीले मजाले भन्नुभयो कि अलिकति पनि शङ्काले गर्छौँ भने त्यो कुनै पनि पुरा हुनेवाला छैन। यदि विश्वास गर्छौँ भने सबै चिज सम्भव छ येशूमा। र परमेश्वरले अब त्यसपछि महान चाहिँ को हो त भन्ने अर्को टपिक दिएछ। महान चाहिँ को हो? अब यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर यो बेलासम्म आइपुग्दासम्म अब चेलाहरूले चेला आफू हुनुमा एउटा अधिकार, अब एउटा प्रिभिलेज हो, तर त्यो सँगसँगै आफ्नो कुनै कर्तव्य पनि सँगसँगै आउँदो रहेछ होइन, कर्तव्य पनि सँगसँगै आउने रहेछ त। चेला भएर म चेला हो, अब म घरमा बसी बसी अब म चेला भइहालेँ, सक्यो, मैले सिकिहालेँ, येशू ख्रीष्टबाट सिकिहालेँ, त्यसमा मात्र सीमित हुने होइन रहेछ चेलापनको जीवन। जब आफूले हामीले नयाँ चेला बनाउने र नयाँ चेला बनाउने मात्र होइन, उसलाई हुर्काउने पनि त जिम्मेवारी त्यो चेलापनमै पर्दो रहेछ नि त।
ठ्याक्क मलाई यसमा के जोड्न चाहेँ भने तपाईँ बोल्दै हुनुहुन्थ्यो होइन, यही सन्दर्भमा महान को भन्ने हाम्रो जुन टपिक छ, येशूका चेलाहरू चाहिँ ठ्याक्कै येशू ख्रीष्ट क्रुसमा जानुभन्दा अघि अलिकति अगाडिको समयहरूमा चाहिँ येशूको राज्यमा को चाहिँ ठुलो हुने त, चेला चेला बिचमा के तिमी ठुलो कि म ठुलो, कसले ठुलो पद पाउने, को ठुलो त भन्ने कुराको विवाद भइरहेको थियो।
हो।
त्यसैले आजको यो टपिकमा महान को भन्ने कुरा राखिएको छ। त्यसमा चाहिँ येशूले तिनीहरूको त्यो मनको कुरा र तिनीहरूको कन्भर्सेसन पनि सुन्नुभयो होइन, को ठुलो हुने त्यहाँ होडबाजी चलिरहेको थियो। अनि येशू प्रभुले त्यसको उत्तर दिनुभयो, किनभने तिनीहरू त कन्फ्युजन थियो, को ठुलो त, तिमी ठुलो कि म ठुलो, म पो ठुलो हुन्छु भन्ने तसाड मसाड चलिरहेको थियो।
हजुर।
येशूले अब सिकाउनु भयो, तिमीहरू ठुलो हुन चाहन्छौ, स्वर्गको राज्यमा महान हुन चाहन्छौ, सबभन्दा ठुलो हुन चाहन्छौ, सबभन्दा ठुलो हुने हो भने त तिमीहरूले यो कार्य गर्नुपर्छ भनेर उहाँले सिकाउन थाल्नुभयो। तिनीहरू यात्राकै क्रममा यो कुरा भइरहेको थियो।
हजुर।
अनि एक ठाउँमा पुगेपछि येशू बस्नुभयो, येशूको वरपर चेलाहरू थिए। अनि येशूले चाहिँ एकजना बालकलाई आफ्नो साथमा बोलाउनु भयो। बोलाउनु भएपछि येशूले भन्नुभयो, तिमीहरूले यो बालकलाई जसरी काखमा लिएर वा साथमा राखेर माया गर्छौ, प्रेम गर्छौ होइन, हुर्काउँछौ, त्यही नै सबैभन्दा ठुलो हुनेछ भनेर चाहिँ येशूले अब को चाहिँ ठुलो हो त भन्ने कुरा येशूका चेलाहरूलाई उहाँले सिकाउनु भयो।
र साथै अलिकति मलाई पनि जोड्न मन लाग्यो र त्यो प्लस अर्को कुरा पनि ख्रीष्टले यहाँ भन्नुभएको हामी देख्छौँ कि अब उनीहरू को हुने त, को हुने त, अब ख्रीष्टको राज्य आएपछि को ठुलो हुने, को महान हुने भन्ने कुरा गरिराख्दा चाहिँ ख्रीष्टले उनीहरूको त्यो मनोभाव बुझेर चाहिँ ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूमध्येमा जो अघि बढ्न इच्छा गर्छ त्यो पछि हुनेछ भनेको छ। जो पछि छ त्यो चाहिँ अघि हुनेछ पनि भन्नुभएको छैन। र त्यति मात्रै नभएर उहाँले यो पनि भन्नुहुन्छ कि के गर्ने त, मानिसको पुत्र चाहिँ अब सेवा पाउन होइन, सेवा दिन आएको हो। यदि तिमीहरू महान हुनु छ भने तिमीहरू के गर्नुपर्छ त, त्यही आफूलाई चाहिँ होच्याउनु पर्छ, आफू अगाडि बढ्छु, मेरो अरूलाई चाहिँ पछाडि राखेर म अगाडि बढ्छु होइन, तर आफू अरूलाई चाहिँ अगाडि बढाउँछु, म साथ दिन्छु भनेर चाहिँ तिमीहरूले भन्नुपर्छ।
सानो हुनुपर्छ।
आफूलाई चाहिँ होच्याउनु पर्छ। यदि तिमीहरू आफूलाई नै अहिले नै म महान हुन्छु भनेर सोच्छौ भने तिमीहरू चाहिँ पछाडि पर्नेछौ भनेर पनि यहाँ भन्नुभएको छ होइन। र साथै यहाँबाट हामीले बुझ्न सक्छौँ कि महान को हो भनेर जब हामी भन्छौँ भने महान त्यस्तो व्यक्तिलाई ख्रीष्टले भन्दै हुनुहुन्छ जसले चाहिँ आफूले हृदयदेखि नम्र तुल्याउँछ, जो चाहिँ आफू होचिनलाई तयार हुन्छ होइन। अनि त्यसपछि उसले चाहिँ निस्वार्थ भावनाले अरूको सेवा गर्न तत्पर रहन्छ। अनि साथै चाहिँ उसमा चाहिँ यस्तो हुन्छ भन्नुभएको छ ख्रीष्टले, त्यो महान व्यक्ति त्यो हो जसमा चाहिँ एउटा दासले गर्ने काम गर्ने त्यो उसको हृदय हुनुपर्छ। त्योसम्म यदि ऊ पुग्नुपर्छ भने पनि ऊ पुग्नलाई तयार हुनुपर्छ, त्यस्तो उसको हृदय हुने त्यो व्यक्ति चाहिँ महान हो भनेर चाहिँ यहाँनिर ख्रीष्टले चाहिँ देखाउँदै हुनुहुन्थ्यो। र ठ्याक्कै दाइले भन्नुभएको जस्तो पनि कि उहाँले भन्दै हुनुहुन्थ्यो, तर यो कार्यमा चाहिँ तिमीहरूले किन के नगर त, जब तिमीहरूले यो गर्दाखेरि अब यहाँ भन्दै हुनुहुन्छ निस्वार्थ रूपमा अरूको सेवा गर भन्नुभएको छ, तर यो गर्दा चाहिँ तिमीहरूले यो बालक बालिकाहरूलाई होइन, सानो बच्चाहरूलाई अथवा जुन जुन जसले चाहिँ अब साङ्केतिक रूपमा नयाँ विश्वासीहरूलाई पनि देखाउँछ होइन, अथवा कतिपय समाजमा चाहिँ एकदमै कमजोर व्यक्तिहरू पनि हुन्छ, उनीहरूलाई चाहिँ तिमीहरूले ओभरलुक नगर होइन, उनीहरूलाई चाहिँ नजरअन्दाज नगर, तर उनीहरूलाई पनि समावेश गर, उनीहरूको सेवा गर, आफूलाई मात्र माथि उठाउने होइन, तब चाहिँ तिमीहरू चाहिँ महान हुन्छौ, त्यसलाई चाहिँ म महान भन्छु भनेर चाहिँ ख्रीष्टले चाहिँ यहाँ बताउनु भएको हामी देख्दछौँ।
येशू ख्रीष्टको यो कन्सेप्ट, महान हुने कन्सेप्ट, यो त्यो बेलाको समाजको अरूभन्दा ठ्याक्कै कस्तो भिन्न थियो कि अहिलेको हाम्रो समाजभन्दा नि भिन्न छ, विपरीत छ।
ठ्याक्कै विपरीत
हाम्रोमा समाजमा कसको धेरै पैसा छ, कसको धेरै नोकर चाकर छ, कसको धेरै बढी ठुलो ओहदामा छ, उही ठुलो मान्छे महान भन्नुको ठुलो मान्छे को हुने भन्ने त हो, होडबाजी त हो होइन, उही ठुलो मान्छे हुने थियो। जो तर स्वर्गमा यो ब्रह्माण्डकै अथवा यो सृष्टिकै सबभन्दा ठुलो ओहदामा भएको परमेश्वरको ओहदामा हुनुभएको मान्छे, उहाँले चाहिँ हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ कि महान भनेको त्यो होइन। महानको अर्थ तिमीहरू जो सानो हुन चाहन्छौ, जो चाहिँ अरूलाई आफ्नो निम्ति आफूले त्याग गरेर भए पनि अरूलाई केही गर्न सक्छौ भने त्यो हो महानको परिभाषा। र चेला अघि नै बहिनीले पनि भन्नुभयो, चेलाहरूमा होडबाजीको क्रममा उहाँले एकदम राम्रो उत्तर दिनुभयो। त्यो कन्सेप्टमा हाम्रो समाजमा पनि त्यो सायद चर्चमा पनि काहीँ कहिले लुकेर बसेको छ कि हाम्रो इसाई समाजमा नै पनि होइन, अथवा हाम्रो काहीँनिर परिवारमै पनि अथवा कुनै समयमा लुकेर बसेको छ भने येशू ख्रीष्टले त्यसको राम्रो उत्तर दिनुभएको छ। हामी चर्चमा कोही पनि ठुलो सानो छैनौँ, तर महान हुन चाहन्छौँ भने हामी फेरि चर्चमा गएर अन्तिम सिटमा गएर बस्नु भनेको होइन होइन, तर येशू ख्रीष्ट आफैले त खुट्टा धोएर जानुभयो अरूको आफ्नो चेलाहरूको भने हामीले अरूको लागि सेवा गर्न जानुपर्दछ। अझ विशेष फोकस त उहाँ अलिकति बालकहरूलाई हुर्काउने जिम्मेवारी पनि चेलाहरूको हो होइन। हामी कोही चर्चमा नयाँ आएको छ भने उनीहरूको विश्वासलाई कसरी अगाडि बढाउने, बलियो बनाउने, त्यो ठुलोहरूको अथवा जो चेला भइसकेको छ, हामी चर्चमा अगाडि बढिसकेका अलिकति जान्नेहरूले हुर्काउन, उनीहरूलाई सिकाउनु चाहिँ ठुलो जिम्मेवारी छ। त्यो सही, अझ सही शिक्षा, नत्र त गलत शिक्षा सिकायो भने त फेरि फरिसी जस्तै भइहाल्यो नि। अघि हामीले पाठमै पनि कुरा गरेको थियौँ है, सही शिक्षा सिकाउनु चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ।
म ठुलो, म ठुलो। हो। यो कुरालाई हामी अन्त्यको समयलाई अलिकति जोड्न मन लाग्यो मलाई, किनभने येशूको यो ठ्याक्कै अन्तिम अन्तिम समय थियो, येशू क्रुसमा जानुभन्दा अलिकति मात्रै अगाडि होइन।
हजुर।
अब क्रुसलाई चाहिँ अब हाम्रो अगाडि चाहिँ अब हाम्रो अगाडि सङ्कटको दिन आउँदैछ नि त, सन्डे ल होइन भनौँ होइन, त्यहाँ चाहिँ हाम्रो ठुलो जाँच हुनेछ। जसरी येशूका चेलाहरूलाई चाहिँ क्रुस चाहिँ ठुलो जाँच थियो, मसिहालाई साँच्चै साँचो मनले पछ्याएको हो कि मसिहाले येशूले केही चमत्कार गर्नुभएको कारण, चङ्गाइ दिनुभएको कारण, खुवाइएको कारणले पछ्याएको भन्ने कुरा उनीहरूको ठुलो परीक्षा हुँदै थियो। त्यही समयमै येशूले येशूका चेलाहरूलाई उहाँको वास्तविक कामको बारेमा बताउँदै हुनुहुन्थ्यो। अनि त्यो समयमा चाहिँ येशूका चेलाहरू तछाड मछाड थियो को ठुलो हुने भन्ने कुरामा। अहिले हामी पनि अन्तिम समयहरूमा छौँ। अहिलेको समयमा पनि चर्चहरूमा यस्तो भावना भएका मानिसहरू हुन सक्छन् होइन, तर हामी यस्ता छौँ वा चर्चमा यस्ता मानिसहरू छन् भने आजको पाठबाट पनि परमेश्वर हामीलाई शिक्षा दिँदै हुनुहुन्छ। यदि हामी ठुलो हुन चाहन्छौँ, ठुलो भनेको ठुलो जिम्मेवारीमा ठुलो हुनसक्छ वा परमेश्वरको दृष्टिमा ठुलो हुन चाहन्छौँ भने सबभन्दा पहिला त हामी ठुलो पोस्टमा पुग्ने वा ठुलो मान्छे बन्ने, ओहदामा पुग्ने त्यो होडबाजीमा त हामी लाग्नै भएन। तर जिम्मेवारीमा प्रभुको काम गर्न कुनै भूमिकामा बस्न चाहन्छ भने त्यो नराम्रो कुरा होइन, त्यो राम्रो कुरा हो। तर कुनै व्यक्ति चाहिँ परमेश्वरको दृष्टिमा महान हुन चाहन्छ भने हामी येशूले गर्नुभएको उहाँको काम वा उहाँको उदाहरणलाई हामीले पछ्याएर हामी नम्र हुने कुरालाई आज पनि परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ, ताकि हामी पनि त्यो होडबाजीमा नहोस्, होइन? त्यो भन्ने कुरा म थप्न चाहेँ।
नत्र त फेरि नर्कमा पनि स्वस्थ मान्छेहरू पुग्लान् नि
हो।
है। अर्को टपिक मलाई शीर्षक नै एकदमै राम्रो लाग्यो, नर्कमा स्वस्थ मानिस है।
हो।
नर्कमा स्वस्थ मानिस। येशू ख्रीष्टले के भन्नुहुन्छ भने यदि हामीले हाम्रो शरीरलाई अनुशासित बनाउन जरुरी छ। हामीले के गर्छौँ, के खान्छौँ, कहाँ बोल्छौँ, हाम्रो शरीरमा के हाल्छौँ, त्यो सबै परमेश्वरको दृष्टिमा राम्रो गर्ने, राम्रो हाल्नु जरुरी छ। यदि हाम्रो हातले, होइन, हाम्रो हातले केही नराम्रो गर्छ भने त्यो हात बरु काटेर फाल्दा राम्रो, होइन?
हो।
र अथवा आँखाले केही नराम्रो देख्छ भने बरु अन्धो हुनु बेस, होइन?
हो।
अथवा खुट्टाले केही नराम्रो गर्छ खुट्टा हुनु बेस, तर एउटा हात पुरै हामीले हाम्रो जीवन गुमाउनु साटो त एउटा हात गुमाएको राम्रो नि, होइन? यो तर उहाँले अलिकति ठट्टा त के भन्ने, उहाँले सार्कास्टिकली भनौँ न, सार्कास्टिक हिसाबले भन्न खोज्नु भएको हो यो। किनकि कोही मान्छे स्वर्गमा गएर एउटा हात छैन भने त त्यो त हुनेवाला छैन, त्यस्तो हुनेवाला स्वर्गमा त सबैजना पूर्ण हुनेछन्,
हो।
पूर्ण हुनेछ।
सबै हुनेछन्। तर एउटा हामी स्वस्थ मान्छे, होइन, यो आजको टपिकमा मैले तपाईँहरू त्यसमा थप्नु होला, एउटा स्वस्थ मान्छे हामी सबै चिज राम्रो गरेछौँ, तर एउटा हातले चाहिँ सधैँ पाप गऱ्यो भने यो हातको कारणले हामी स्वस्थ जीवन शरीर चाहिँ नर्कमा पुग्यो भने त्यो के काम र,
के काम हो?
हो।
होइन? यसमा के थप्न चाहनुहुन्छ?
हजुर, त्यही कुरा छ कि जुन कुराले हामीलाई स्वर्ग जानदेखि बाधा दिन्छ त्यो कुरालाई चाहिँ हामीले हटाउनु पर्यो। अब हाम्रो हातले बाधा दिन्छ भने अब हात काटेर फाल्ने त होइन, येशू प्रभुले त साङ्केतिक रूपमा बोल्नुभयो। यसको अर्थ चाहिँ हात काटेर फाल्नु होइन कि, तर हातले गर्ने काम जसले हामीलाई स्वर्ग जानदेखि रोकिराखेको छ, बाधा दिइरहेको छ, त्यो कार्यलाई चाहिँ छोड्नु पर्यो, ताकि हामी स्वर्ग जान पाओस्।
हो।
तर अब हामी स्वस्थ छौँ, सबै कुरा ठिक छ, तर एउटा सानो कुराले हामीलाई बाधा दिइरहेको छ स्वर्ग जानदेखि भने त्यसले त हामीलाई स्वर्ग लाँदैन। स्वस्थ नै, राम्रो नै, हृष्टपुष्ट नै भयो भने पनि हामीलाई नरक लैजान्छ। त्यसकारण चाहिँ जुन कुराले हामीलाई बाधा दिन्छ त्यो बाधा हुने कुरालाई चाहिँ अब हामीले छोड्नुपर्छ भन्ने कुराको सन्दर्भमा, अर्थमा येशू प्रभुले भन्नुभयो। यसलाई वास्तविक लियो भने त एकदमै अप्ठ्यारो हुन्छ। जुन आँखाले बाधा दिन्छ अथवा पाप गर्न लाउँछ, आँखा निकालिदियो भन्यो भने त वास्तविक लियो भने त अर्कै अर्थ आउँछ। तर हामीले यसलाई साङ्केतिक अर्थमा बुझ्नुपर्छ कि हाम्रो आँखाले हामीलाई चाहिँ बाधा दिन्छ स्वर्ग जानदेखि भने हामीले त्यो के कुराले, आँखाले के गर्छ त, हेर्ने कार्य गर्छ नि त। अब नराम्रो कुरा हेरेर नै त बाधा भयो नि त, स्वर्ग जान रोकावट आयो भनेपछि नराम्रो कुरा हेर्न चाहिँ हामीले छोड्नु पर्यो भन्ने अर्थमा येशू प्रभुले यहाँ बताउनु भयो।
त्यसैले हामी चाहिँ यो जुन यो टपिकमा छ नर्कमा स्वस्थ मानिस, हामी चाहिँ त्यो नर्कमा स्वस्थ मानिसमा होइन तर स्वर्गमा स्वस्थ मानिस चाहिँ हुन सकौँ।
आमेन।
हजुर,
हामी चाहिँ अब हाम्रो त्यो अपाङ्ग तरिकाले पनि होइन तर पूर्ण रूपमा चाहिँ हामी के गर्न सकौँ त, स्वर्गमा स्वस्थ चाहिँ हामी जान सकौँ।
हो।
त्यसको लागि
परमेश्वरले हामीलाई फ्रिडम अफ चोइस दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ।
हो।
तर स्वतन्त्रताभित्रमा पनि उहाँले नियम दिनुभएको छ, होइन? उहाँले यो गर्दा हुन्छ, तर त्यो गर्दामा तिमीले अनन्त जीवन गुमाउन सक्छौ है, त्यो एउटा खतरा पनि राखिदिनु भएको छ।
हो।
यदि म स्वतन्त्र छु भन्दामा जे पनि गर्दै हिँड्यो भने त्यसले मेरो अनन्त जीवन गुम्न सक्छ।
हो।
हामी मानिस जाति नुन हुनलाई बनाइएको हौँ है। आजको भन्छ नुन हुनलाई बनाइएको हो।
हो।
नुनले तरकारीमा नुन बिना खायो भने के हुन्छ, होइन? खल्लो हुन्छ नि। हामी परमेश्वरको चेला भएको आधारमा हामी पनि स्वाद दिनलाई यो संसारमा, यो खल्लो संसारमा हामी स्वाद दिन लागेका हौँ, यो अर्थ दिन लागेका हौँ, होइन?
हो। हो।
परमेश्वरको अनन्त जीवनको अर्थ दिन लागेका हौँ। यदि हामी नै खल्लो भयौँ भने त्यो नुन फालिन बाहेक केही काम लाग्दैन भनेर भन्दछ आजको पदले, जुन चाहिँ मर्कुसमा छ, मर्कुस 9मा। र हामी पनि यदि हाम्रोबाट नुनको तत्त्व हटायो भने अथवा परमेश्वरले दिनुभएको त्यो हामी नर्कमा जाने बाटो रोज्यो भने हामीलाई पनि फालिनु बाहेक कुनै पनि औचित्य हुँदैन।
र र साँच्चै दाइले भन्नुहुँदै गर्दाखेरि चाहिँ हामी नुनिलो हुनुपर्छ होइन, संसारको निम्ति नुन दिने, स्वाद दिने खालको हुनुपर्छ हाम्रो जीवन भनेर हामी भन्छौँ। तर त्यो नुनिलो चाहिँ पार्ने केले भनेर चाहिँ यहाँ त्यसको पनि यहाँ सोल्युसन दिएको छ। त्यहाँ चाहिँ भन्छ कि आगोले चाहिँ नुनिलो पार्छ भनेको छ। अब कसरी चाहिँ आगोले नुनिलो पार्छ त होइन? हामीलाई थाहा छ जब हामी बाइबल पढ्छौँ भने आगोले चाहिँ के गर्छ त, हाम्रो चरित्रलाई खार्छ भनेको छ। आगो मतलब विभिन्न अब चाहे परीक्षाहरू आएर होस् होइन, जसरी हुन्छ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त, खार्नुहुन्छ। त्यो खारिसकेपछि बल्ल चाहिँ हामी के हुन्छौँ त, नुन दिने हुन्छौँ, स्वाद दिने हुन्छौँ होइन, संसारको निम्ति नुनिलो तब चाहिँ गएर हुन्छ। मतलब यहाँबाट चाहिँ हामी बुझ्छौँ कि आगो हाम्रो जीवनमा त्यो आगो जसले चाहिँ हामीलाई खार्छ त्यो पनि चाहिँ हाम्रो जीवनमा एकदमै जरुरी रहेछ। तब मात्र चाहिँ हामी चाहिँ गएर संसारको निम्ति नुनिलो हुन सक्छौँ, एकदमै स्वाद दिने हुन सक्छौँ।
हो, आगोको कुरा आउँदा एउटा सानो कुरा थप्न मन लाग्यो, जुन अनन्तको आगोको कुरा छ नि त। यहाँ म पद पनि पढ्छु, मर्कुस 9:47 म पढ्न चाहन्छु। यदि तिम्रो आँखाले तिमीलाई बाधा दिन्छ भने त्यसलाई झिकेर फालिदेऊ। दुई आँखा भएर नरकमा फालिनुभन्दा त एक आँखा भएर परमेश्वरको राज्यमा पस्नु तिम्रो निम्ति असल हो। नरकमा त न किरा मर्दछन् न आगो नै निभ्दछन्। यो 48 पदको वचनलाई म फोकस गर्न चाहन्छु, किनभने यहाँ नरकको कुरा आएको छ। यो पदलाई सिधा सिधा अर्थमा मानिसहरूले लगाउँछन्। के अर्थ लगाउँछन् भने नरकमा चाहिँ पापीहरू अनन्तसम्म सधैँ सधैँ जलिरहन्छ, नरकमा किरा पनि मर्दैन रे, यस्तो यस्तो किरा हुन्छ, म नरक चाहिँ यस्तो डरलाग्दो हो भनेर मानिसहरूले गलत शिक्षाहरू दिइरहेको छ होइन। जसरी येशू प्रभुले हामीलाई चाहिँ उहाँलाई स्वीकार गरेको कारण, पापको क्षमा पाएको कारण अनन्त जीवन दिनुहुन्छ भने जसले चाहिँ उहाँको अनुग्रहलाई लत्याउँछ, उहाँलाई अस्वीकार गर्छ, तिनीहरूलाई चाहिँ परमेश्वरले नरकको आगोद्वारा चाहिँ भस्म पार्ने, नाश गर्ने हो नि त। तर यहाँ चाहिँ यो पदलाई चाहिँ नबुझेर चाहिँ मानिस चाहिँ नरकमा अनन्तसम्म जलिरहन्छ भन्ने कुरा मानिसहरूले सिकाइरहेको छ, जुन चाहिँ गलत कुरा हो। बाइबलले हामीलाई त्यस्तो सिकाउँदैन। अनन्तको नरक भन्नुको अर्थ त्यो परिणाम चाहिँ अनन्त हो। जस्तो मानिसलाई, पापी मानिसहरूलाई नरकमा नष्ट गर्नु भनेको अब सदाको निम्ति नष्ट हो क्या, त्यो अनन्तसम्म अब कहिले फर्केर आउँदैन। तर नरकमा अनन्तसम्म कहिल्यै अन्त नहुने समय जलिरहने त होइन, तर पापीलाई नष्ट गरेर कहिल्यै नफर्काउने गरी अनन्तसम्म नष्ट गर्ने कुरा हो। यो कुरा मैले थप्न चाहेँ। विशेष गरी कतिपय मानिसहरूले चाहिँ नरकमा मान्छेको आत्मा भड्किरहन्छ, तडपिरहन्छ, आगोले जलाइरहन्छ, नष्ट पनि नहुने, चिच्याइरहने भन्ने कुरा छ। यो चाहिँ गलत हो।
यो नरकको विषयमा मैले तपाईँलाई यहाँ दर्शकबिनहरूलाई एउटा चिज भन्न चाहेँ कि नरक भन्ने विषयमा धेरै एनालाइसिस छ, धेरै अझ हामी प्रकाशको पुस्तकबाट हेऱ्यौँ भने त्यसमा धेरै चिज छ। हामी सायद यो साबत पाठमा हामी त्यसमा धेरै कुरा गर्न सक्दैनौँ। तर यदि तपाईँहरू कसैलाई पनि नरकको विषयमा, म मृत्युपछि के हुन्छ, साँच्ची नै भड्किने हो कि के हो, यसको विषयमा अझ बढी जान्नु मन छ होइन, बाइबलले के भन्छ अझ यसलाई निहालेर हेर्न चाहनुहुन्छ भने तपाईँ कमेन्ट गर्नुहोस् अथवा हामीलाई कुनै सम्पर्क राख्नुहोस्। हामी तपाईँलाई अझ यसको विषयमा विस्तृत रूपमा तपाईँहरूसँग कुराकानी गरेर अथवा त्यसलाई चाहिने सामग्री हामी उपलब्ध गराउन पनि हामी तयार छौँ, होइन सोमदाई?
हो
है, त्यो पनि मैले भन्न चाहेँ हाम्रो यो प्रोग्रामबाटै। र हामी आज अन्तिममा आइसकेका छौँ हाम्रो पाठको। र अन्तिम पाठमा, अन्तिममा आउनुभन्दामा अब हामी समरीतिर जाँदा, सारांशमा जाँदाखेरि म तपाईँहरूलाई के यो पाठको ओभरअलमा है एकदम छोटकरीमा 10 सेकेन्डमा एकदम छोटकरीमा के भन्नुहुन्छ त?
हुन्छ। विशेष गरेर जुन यो अब चेलाहरूलाई शिक्षा दिने क्रममा अब के हुनुपर्छ, चेलाहरू कस्तो हुनुपर्छ भन्ने विषयमा म अलिकति त्यसलाई भन्न चाहन्छु। जुन चाहिँ विशेष गरेर मर्कुस 8:34 पनि भनिएको थियो होइन, कि मेन भनेको पहिलो पोइन्ट भनेको आफूलाई इन्कार गर्ने होइन, आफ्नो स्वार्थी इच्छाहरूलाई, आफ्नो स्वार्थी चाहनाहरूलाई इन्कार गर्ने, मेरो इच्छा होइन तर परमेश्वर के चाहनुहुन्छ भन्ने त्यो सोच र हृदय हामीमा हुनुपर्छ। पहिलो जुन त्यो चेलामा हुनुपर्ने होइन गुण। र त्यसपछि चाहिँ अघि पनि हामीले गऱ्यौँ कि त्यो क्रुस उठाएर बोक होइन जानुपर्ने, ख्रीष्टसँग हिँड्नुपर्ने, जुन चाहिँ अब हाम्रो जीवनमा जस्तोसुकै सङ्कष्ट आउँछ, सतावट आउँछ, च्यालेन्जेसहरू आउँछ होइन, तर त्यसलाई चाहिँ म सक्छु, म त्यसलाई उठाउँछु, जस्तोसुकै परिस्थिति आओस् म ख्रीष्टसँग हिँड्छु भन्ने त्यो सहन गर्ने शक्ति होइन, त्यो चाहिँ हामीमा हुनुपर्यो। र त्यसपछि जीवनमा जस्तोसुकै सुसमाचार प्रचार गर्ने क्रममा हुन्छ अथवा परमेश्वरको महिमा गर्ने क्रममा जस्तोसुकै कठिनाइ आफ्नो जीवनमा किन नआओस्, तर त्यसलाई म सहन्छु, म अगाडि बढ्छु भन्ने यो सोच चाहिँ हामीमा हुनुपर्छ, चेलाहरूमा हुनुपर्ने यो गुण चाहिँ हो। अनि त्यसपछि चाहिँ हामी ख्रीष्टको पछि लाग्नुपर्छ र यो हामी सबैमा होस् भन्ने म कामना गर्दछु।
एउटा सानो कुरा म थप्न चाहन्छु, जुन चाहिँ हुन त अघि नै आइसकेको छ, समरीमा भन्नुपर्दा हुन्छ नि, मानिसहरू कोही महत्त्वाकाङ्क्षी पनि हुनसक्छ अथवा महत्त्वाकाङ्क्षी नभनौँ, प्रभुको निम्ति महान बन्ने, ठुलो प्रचारक बन्ने, ठुलो पास्टर बन्ने वा ठुलो काम गर्ने मान्छेले महत्त्वाकाङ्क्षी अथवा त्यो सपना बोकेको हुन्छ, त्यो काम गर्नु धेरै राम्रो कुरा हो। तर जसरी येशूको चेलाहरू चाहिँ को ठुलो भन्ने कुरामा होडबाजी चलिरहेको थियो, अहिलेको समयमा पनि त्यस्तो अवस्था आउन सक्ला। तर येशूले जुन उत्तर दिनुभयो, तिमी ठुलो हुन चाहन्छौ भने सबभन्दा सानो हो भनेर उहाँले बताउनुभयो। हामी सबैले पनि त्यही कुरालाई चाहिँ अनुसरण गर्नुपर्छ। जसरी प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गको राजा होइन, ब्रह्माण्डकै मालिक भएर पनि, उहाँ परमेश्वर भएर पनि स्वर्गदेखि ओर्लिकन पृथ्वीमा आउनुभयो, मानिस बन्नुभयो। त्यति मात्र होइन, मानिसहरूको निन्दा, चोटहरू, गाली, बेइज्जतहरू सहनुभयो र उहाँ चाहिँ हामीले हेऱ्यौँ भने फिलिपीको पुस्तकमा उहाँ चाहिँ पतालसम्म झर्नुभयो भनेको छ कि। अनि फिलिपी मलाई लाग्छ 2:5 भनेको छ प्रेरित पावलले, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। भनेपछि येशू ख्रीष्टमा कस्तो मन थियो? उहाँ चाहिँ परमेश्वर भएर पनि सेवा पाउन होइन, सेवक हुन आउनुभयो। त्यस्तै हामी पनि सेवक भएर अरूलाई सेवा गर्ने, परमेश्वरको राज्यमा कसरी हामीले अरूलाई सेवा गरेर मानिसलाई पुर्याउने त भन्ने कुरालाई हामीले पहिलो प्राथमिकतामा राख्छौँ भने परमेश्वरको दृष्टिमा हामीले सानै काम गरेको भए पनि परमेश्वरले हामीलाई ठुलो नजरले हेर्नुहुन्छ वा हामीलाई महान ठान्नुहुन्छ। यो कुरा मैले समरीमा राख्न चाहेँ।
हस्, धन्यवाद तपाईँहरूलाई। र आजको यो पाठको अन्तिमसम्म आउँदासम्ममा तपाईँहरूले के सिक्नुभयो भने या म गर्दछु या पाठ 1 हो है, भाग 1 हो, अर्को पालिमा हामी अर्को भाग बाँकी छ, यो यही यसलाई कन्टिन्यू हुँदैछ। र आजको पाठसम्म आइसक्दासम्म चेलाहरूलाई शिक्षा दीक्षा भन्ने पाठमा आइपुग्दासम्म पहिलोमा हाम्रो विश्वास भनेको एउटा चरणमा हुने चिज हो, आजको भोलि हुँदैन। तपाईँ परमेश्वरको चेला हुनलाई समय लाग्छ, तपाईँले समय बिताउनुपर्छ परमेश्वरसँग र उहाँसँग बिताउनुपर्छ। र जब तपाईँ चेला हुनुहुन्छ तपाईँको जीवन सरल र सहज होइन, तर तपाईँमा अझ परमेश्वरमा धेरै बाधा अडचन आउन सक्छ, तर तपाईँ विश्वासमा अडिग हुनुभयो भने त्यसबाट तपाईँ पार हुन सक्नुहुन्छ र त्यहाँबाट तपाईँ बढ्दै जानुहोस्। र अब चेला भएपछि आफू मात्र सिक्ने होइन, अरूलाई सिकाउन, अरूलाई हुर्काउन बढाउन पनि जरुरी हुन्छ होइन। र अरूलाई हुर्काउने बढाउने मात्र होइन, र आफू पनि परमेश्वरमा लीन भएर होइन, सबै उहाँले सिद्ध उहाँसँग अगाडि बढेर स्वर्गको भागी हुनलाई चाहिँ हामी त्यो बाटोतर्फ जान सक्छौँ भन्ने आजको पाठले यो सबै चिज बुझाएको छ। र तपाईँहरू पनि यो चेलापनको यो बाटोमा हामी यो सबै यो बाटो पछ्याउँदै हामी अगाडि जान सकौँ। र आजको हामी डिस्कसन हामी यही अन्त्य गर्न चाहन्छौँ र अर्को हप्ता फेरि हामी यसरी नै यो पाठलाई कन्टिन्यू गर्नलाई हामी आउने नै छौँ। तबसम्म तपाईँहरूले हाम्रो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्ट पनि गर्नुहोस् होला। र आजलाई हामी बिदा चाहन्छौँ। सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।